हेलो नमस्कार टाँसीले हजुरहरूलाई फ्याबुलो शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ कहाँ छु भने चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि लोवर छोटामंगवा भन्छ, मेरो गाउँदेखि मुनि गाउँ भनौँ न लोवर, मेरो चाहिँ मिडल पर्छ भनेदेखि चाहिँ यहाँ चाहिँ मैले किन ल्याएँ भन्दा चाहिँ यहाँ चाहिँ अस्ति 12 तारिकबाट सुरु भएको, 11-12बाट सुरु भएको होला मेला। अनि छोटामंगवा फर्स्ट टाइम हो यो मेला चाहिँ। अन्त यहाँ चाहिँ ठुलो मेला छ अनि यो माघे सङ्क्रान्तिको मेला यहाँ आयोजित भइरहेछ। अनि तपाईँहरूलाई चाहिँ अहिले बेलुका चाहिँ कपिराइट लाग्छ, त्यो भएर चाहिँ अहिले मैले दिउँसोको भिडियो तपाईँहरूलाई साझा गरिरहेको छु। अस्ति मलाई यहाँ मेला आयोजक कमिटी हाम्रो उपप्रधान पवन भाइले बोलाउनु भएको थियो, तर म बाध्यताको कारण अरू जग्गा भिडियो खिच्नुले गर्दाखेरि आउनु पाइनँ फेरि। अन्त आज चाहिँ समय निकालेर म आएको छु, तपाईँहरूलाई यहाँ के के रहेछ त्यो देखाउने छु। अनि बेलुकीबाट चाहिँ स्टार्ट हुन्छ, अन्त अहिले चाहिँ स्टार्ट हुँदैछ। अनि आज सङ्क्रान्तिको दिन चाहिँ 14 तारिक चाहिँ आएको छु भनेदेखि आउनुहोस् हजुरहरू। यो बाटो चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि ओरेन्ज गार्डन जाने यहीँ मुनिपट्टि हो, यहीँ पर्छ। दुई गोला मुनि चाहिँ तपाईँको मेन रोड पेसोकहरू जाने ठोकिन्छ। यो उकालो चाहिँ छोटामंगवा जाने हो तपाईँहरूलाई भन्नुपर्दाखेरि भोले फाटकसम्म जान्छ भने चाहिँ। अनि यहाँ चाहिँ रेस्पाइट तपाईँहरूलाई मैले इको टुरिज्मको पनि पहिला भिडियो ल्याएको थिएँ भने चाहिँ यहीँ अहिले तपाईँको मेला लागिरहेछ 18 तारिकसम्म हो। हजुरहरू पनि आउनुभयो भने यहाँ मनोरञ्जन गर्न सक्नुहुन्छ। हार्दिक स्वागत छ माघे मेला आयोजित कमिटी, हजुरहरूलाई स्वागत गर्दैछु भनेर यहाँ कमिटीबाट टक्कै उयो लेखेको रहेछ, तपाईँले देख्नुहुँदैछ। अनि यहाँ अहिले मैले दिनको ल्याएको छु भने चाहिँ तपाईँलाई म दोकानहरू पनि के के पाउँदो रहेछ म त्यो पनि देखाउने छु। अनि यहाँ न भन्दा भन्दा जेनेरेटर पनि आइपुग्यो मेलामा। अनि यहाँ खेल्नेदेखि लिएर धेरै आइटमहरू देख्नुहुँदैछ तपाईँहरूले। अनि यहाँ तपाईँहरूलाई मैले साझा गरिरहेको छु। अनि यहाँ घुर्नीहरू पनि रहेछ, तपाईँहरूले देख्नुहुँदैछ। यहाँ चाहिँ तपाईँहरू अरू बेला आउनुभयो भने पनि रेस्पाइट यहाँ टेन्ट पनि छ, तपाईँहरू आएर उयो गर्नु पनि सक्छ, तपाईँहरूलाई अनलाइन बुकिङ पनि गर्नु सक्छ अरू बेला पनि। अनि मेला चाहिँ यहीँ लागेको छ तपाईँहरूलाई भन्नुपर्दाखेरि रेस्पाइट प्राङ्गणमा तपाईँले देख्नुहुँदैछ। अहिले सबै बन्द छ, अहिले करिब दिउँसोको 4 बज्यो हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ पुच्काहरूदेखि लिएर हरेक रहेछ, दोकानहरू पनि सबै रहेछ। अब माथि दोकान पनि लानेछु तपाईँहरूलाई। अनि यहाँ छोपेको छ, यो चाहिँ के होला खै, बेलुका खालि याद पाउँछ। अनि रोटी पिङ पनि मेलामा त सबैले रोटी पिङ चाहिँ अब प्रायः जस्तो इन्जोय गर्ने चाहिँ रोटी पिङ भनेर भन्छ। रोटी पिङ पनि रहेछ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। प्लस हजुरहरू आउनुभयो भने चाहिँ यहाँ चाहिँ गीत गाउनेदेखि लिएर सबै उयोहरू पनि यहाँ सबै सेटहरू रहेछ। अनि यहाँ हौसी पनि हुन्छ, हौसीहरूको लागि पनि चेयरहरू टक्कै राखेको रहेछ। अनि तपाईँहरूलाई अब फेरि माथि लगेर जाँदैछु दोकान परिसरमा। अनि तपाईँले खानापिना खानुभयो भने पनि यहाँ दोकानतिर पनि रहेछ, यहाँ पनि पाउनुहुन्छ तपाईँले खानापिनादेखि लिएर सबै। आज सङ्क्रान्तिको दिन चाहिँ मैले हजुरहरूलाई यहाँ ल्याएर आएको छु भनेदेखि चाहिँ रेस्पाइट प्राङ्गणमा मेला छोटामंगवा, यो चाहिँ लोवर छोटामंगवा पर्छ। अन्त दोकानतर्फ लाँदैछु, दोकान चाहिँ माथि रहेछ, के के आइटम रहेछ दोकानमा त्यो पनि देखाउने छ है हजुरहरूलाई। अब रातिको दृश्य चाहिँ मजाको देख्छ होला, किनकि बत्तीहरूले गर्दाखेरि। अहिले चाहिँ करिब 4 बजी दिउँसो दिनको, त्यही भएर रातिको चाहिँ राम्रो देख्छ होला। मेला नै अब राति हो, राति चाहिँ अब लाइटहरूले गर्दा निकै मनोरञ्जन हुन्छ। दोकान पनि रहेछ, तपाईँले देख्नुहुँदैछ, यहाँ पनि छ दोकान। नमस्कार। अनि दोकान खानापिनादेखि लिएर सबै रहेछ, तपाईँले देख्नुहुँदैछ। अनि मेन चाहिँ तपाईँहरूलाई के देखाउँ भनेर चाहिँ सबले मन पराउने रुचाउने चाहिँ यहाँ हाम्रो जो जसले यो सुँगुरको सुँगुरको पोलेको त्यो पनि रहेछ, हजुरले आएर आनन्द उठाउन सक्नुहुन्छ। यो मजाले यो हेर्नुहोस् अर्ग्यानिक दाउरामा चुला पनि ढुङ्गामा हेर्नुहोस् है साथीहरूले। साथीहरूले रबरकोमा खालि हेरेको होला, आज चाहिँ यहाँ उयसमा मेलामा पनि हेर्नुहोस्, तपाईँहरू आएर इन्जोय गर्नु पनि सक्नुहुन्छ। यो चाहिँ सुँगुरको। साँझको भिडियो चाहिँ हजुरहरूलाई म ल्याउनु सक्दिनँ, किनभने साँझ चाहिँ कपिराइट लाग्छ तपाईँको गीतले गर्दाखेरि चाहिँ। अनि यहाँ पुच्काहरूदेखि लिएर सबै छ, तपाईँले देख्नुहुन्छ। यो कहाँ पर्छ भनेर तपाईँहरूले भन्नुहुँदाखेरि चाहिँ यो चाहिँ छोटामंगवा, लोवर छोटामंगवा पर्छ, रेस्पाइट प्राङ्गणमा तपाईँले देख्नुहुँदैछ यो होइन। यहाँबाट तपाईँहरू आउनु सक्नुहुन्छ। यो पारी चाहिँ तपाईँहरूलाई भन्नुपर्दा पेसोक टी गार्डन एरिया पर्छ भने चाहिँ यो चाहिँ खासमाल एरिया, बस्ती एरिया पर्छ यो छोटामंगवा। बेलुकाको चाहिँ मनोरञ्जन देखाउनु मन लागेको थियो, तर कपिराइट लाग्नेले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई देखाउन सकिनँ। अनि आज दिउँसो 4 बजीको मैले तपाईँलाई भ्लग मार्फत ल्याएको छु। हस् त साथी, आजको भिडियोमा यहाँ हाम्रो गाउँमा चाहिँ छोटामंगवामा चाहिँ यो पहिलो पालि हो मेला चाहिँ यहाँ ल्याउनु भएको यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, अनि खुसी लाग्छ। अनि यो चाहिँ मेला चाहिँ कहिलेसम्म भन्दा 18 तारिकसम्म हुन्छ। तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, हरेक चिज खेलेर मनोरञ्जन गर्नु सक्नुहुन्छ, खानापिना पनि सबै पाउनुहुँदछ। तपाईँहरूले देख्नुभयो, मैले भिडियो साझा गरेको थिएँ। अनि बेलुकाबाट चाहिँ स्टार्ट हुन्छ, अनि तपाईँहरू आउनुभयो भने मनोरञ्जन गर्नु सक्नुहुन्छ। अनि नेक्स्ट भिडियोमा हजुरहरूलाई फेरि यो मेलाको उयो लिएर आउनेछु। रातिको चाहिँ मलाई कपिराइट लाग्छ भनेर उयो गरिनँ। अनि आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.